भेनुहरूको काम उद्घाटन सत्रदेखि लिएर बन्द सत्रको भेनुहरूको तयारी चलिरहेको छ। आज बेलुकासम्म त्यो तयारीहरू सकिन्छ। प्रतिनिधिहरू आउने र आफ्नो वासस्थान बुक गर्ने त्यो कामहरू चलिरहेको छ। धेरै प्रतिनिधिहरू आइसक्यौँ है भनेर खबर पनि गर्नुभएको छ। अब त्यसको आन्तरिक व्यवस्थापनको लागि चाहिने कुराहरू यो हाम्रो कार्यक्रमको अवधिमा पानीको कुराहरू, स्वास्थ्य सेवाको कुराहरू, इमर्जेन्सी पर्दाखेरि एम्बुलेन्सका कुराहरू, यो चिजहरू पनि सँगसँगै चलिरहेका छन्। चितवनमा आउने प्रतिनिधिहरूको लागि भोलि बिहानदेखि हामीले प्रतिनिधि रजिस्ट्रेसन एउटा चाहिँ कार्ड दिन्छौँ। त्यो कार्ड भोलिदेखि वितरण सुरु हुन्छ, भोलिको बिहानदेखि, र भोलिको उद्घाटन सत्रसम्म बेलुकासम्म हुँदाखेरि त्यो काम सक्ने भन्ने लक्ष्य छ। भोलिको उद्घाटन सत्रलाई हामीले सबैलाई आह्वान गरेका छौँ। विशेष गरी चितवन र नजिकको जिल्लाहरूबाट अलिक बाक्लो उपस्थिति हुन्छ भन्ने अपेक्षा गरिएको छ। हामीले बस या गाडी रिजर्भ गरेर हामीले टाढा टाढाबाट चाहिँ हाम्रो शुभचिन्तक सदस्यहरूलाई लिएर आउने कुनै पनि कामहरू गरेका छैनौँ। आउनुहुन्छ, उहाँहरूको आफ्नै व्यवस्थापनले आफैले तयारी गरेर आउनुहुन्छ। त्यसरी हामीले कामहरू गरिराखेका छौँ। पर्सिको बन्द सत्रको लागि पनि केही तयारीहरू गरेका छौँ। भोलिको उद्घाटन सत्रमा हामीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल जसपा नेपाल र त्यो बाहेक डाक्टर सीके राउत र डाक्टर बाबुराम भट्टराईलाई पनि हाम्रो भोलिको उद्घाटन सत्रमा शुभकामनाको लागि हामीले आमन्त्रण गरेका छौँ। सम्भवतः नेपाली कङ्ग्रेसबाट सभापतिज्यू नै आउनुहुन्छ भन्ने मलाई लाग्छ। सचिवालयले सभापतिज्यू नै आउने जस्तो कुराकानी भइरहेको छ भन्ने छ। 100% कन्फर्म भएको छैन, तर सम्भावना त्यो छ। नेकपा एमालेबाट प्रदीप गेवालीज्यू आउने कुराकानी भएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन आउने कुरा भएको छ। त्यसै गरी राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू नै आउने कुरा भएको छ। यसरी हामीले यो अतिथिहरूको पनि कन्फर्मेसन अलमोस्ट पाइसकेका छौँ।